मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदमै ठिक छ।
अनि आज त चिटिक्क रेडीक्क पर्नु भएको छ त, के हो सर?
दारी काटेँ हौ धेरै दिन पछाडि।
र निकै चिल्लो देखिनु भएको छ कि?
हो,
चिल्लो चिल्लो देखिनु भएको छ। केही विशेष हो कि?
केही छैन सर, केही छैन, केही भएन।
प्रगति केही हुन थाल्यो कि? अस्ति अलिकति दुखेसो पोखेको न केही सेटिङ मिल्यो कि? भन्नुहोस् है, जनतालाई थाहा चाहिँ दिनु पऱ्यो कि, जनतालाई थाहा दिनुपर्छ होइन?
भएन भएन, कमेन्ट त आएछ, केही आएको छैन। प्रस्ताव लिएर आए पनि त हुन्थ्यो नि, प्रस्ताव पनि आउँदैनन् होइन। प्रस्ताव खाली छ होइन, भ्याकेन्सी खाली छ भनेर हामीले त धेरै अगाडिदेखि भने हो। कसैलाई जागिर नचाहिने रहेछ कि के हो?
सही हो। अनि थाहा पाउनुभयो तपाईँले केपी बाकै चाहिँ भाइ उहाँ कता माओवादीमा प्रवेश गरेर भन्ने कुरो पो सुन्नमा आयो।
केपी भएका कोही भाइ छैन है,
कोही छैन भाइ? को हो त? अनि के अनुहार त त्यस्तै मिल्छ त।
होइन। अब यहाँ थर मिल्दा यता मिल्दा प्रवेश गर्यो, यो सब उडान्ते। अब यो चाहिँ तपाईँले किन सोध्नुभयो भन्दा एमाले सिद्धियो भन्न त खोज्नु भएको छ नि तपाईँले।
मैले कहाँ एमाले बाले त्यत्रो भन्नुभएको छ, यहाँ ल हेर्नु अनुहार हेर्नु, यहाँ बाको भाइ जस्तै ठ्याक्कै ट्याक्कै मिल्दो रहेछ होइन?
बाको भाइ त गयो होइन, त्यस्ता अनुहार भएका होलान् कि
हुन त अनुहार त धुर्मुसको पनि मिल्दो रहेछ होइन? होइन, उहाँले पनि त्यो क्यारिकेचर गर्दाखेरि ट्याक्कै मिलाउनुहुन्छ नि, बोली पनि अनुहार।
तपाईँले भन्न खोजेको त्यही हो कि ए केपी बाको भाइ त गइसके, अब पार्टी सिद्धियो, ढले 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 भन्ने गीत होइन।
नकारात्मक नसोच्नु न सर, कहिलेकाहीँ सकारात्मक तरिकाले पनि सोच्नु न। मैले कहाँ ढलेँ भनेको छ र?
केपी बाले भन्दै थियो नि हिजो होइन, ढले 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 पल्ला घरको साइलोले म त ढले ढले भन्ने जस्तै गीत जस्तै अब यहाँ सधैँ 24 घन्टा पार्टी सरकार ढल्यो सरकार ढल्यो सरकार। हिजो केपी बाले दरो दिए नि होइन,
मैले त्यो अघि हेर्दै थिएँ, सबै त भेटेको छैन, अलिकति भेटेँ। यहाँ हेर्नु न, यहाँ हिजो हामी यहाँ गएको, यहाँ हेर्नु कस्तो दामी ठाउँमा,
के रहेछ त्यो?
हेर्नु त
ए ए राम्रै ठाउँमा गएर खानुभएछ, अब ठिक छ।
चाहिँ यहाँ पार्दो रहेछ कि, हेर्नु न।
मस्ती छ नि तपाईँको।
मस्ती होइन, अर्काले लाने सर, अब के गर्ने, पछि लागेर जाने हो।
अनि जसले लगे पनि त मस्ती त छ नि त।
उही ड्राइभर भएपछि जसले पनि लैजाँदो रहेछ कि कता कता।
त्यो पनि राम्रै हो नि।
तर के गर्ने चिसोमा
मलाई कसैले ड्राइभर बनाउँदैनन्।
तपाईँ ड्राइभ गर्नु न, अनि के गर्ने त? तपाईँ कतै मिल्नै नसक्ने के गर्ने त फेरि होइन?
हो ठिक छ।
पाटोपिट्ट पारिहाल्छ भने डर, फेरि कसलाई बचाउनु, मैले कसलाई बचाउनु गाह्रो छ कि। अनि गइयो हिजो होइन, त्यो घिउ हाल्दाखेरि त च्वाइँ आगो बल्दो रहेछ सर।
बल्छ त।
देखाएको थिइनँ भने मैले त, अचम्म लाग्यो।
ए केमा घिउ हालेको?
भातमा घिउ हाल्दाखेरि
ए भातमा घिउ हालेर?
गोठालो फार्म हाउस भन्ने रहेछ सर, त्यहाँ कालिज सालिज पनि पाउने रे, बँदेल रे, गोठालो फार्म हाउस।
ए ए अँ कहाँ रहेछ त्यो?
त्यो चाहिँ कहाँ भने ठ्याक्कै थलीबाट छिर्नुपर्ने, तपाईँको यता सुन्दरीजलको पारिपट्टि बागमती किनारमा रहेछ कि।
ए ए ए
अनि हाम्रो डाक्टर निकोलस भुषाललाई ठ्याक्कै त्यहीँ भेट भयो।
ए त्यहीँ भेट्यो। ए डाक्टरहरू त्यस्तै त्यस्तै ठाउँमा जाँदा रहेछन् है
होइन, डाक्टर पनि के भन्छ पुरै उहाँ त पार्टनरै हुँदो रहेछ त, मतलब यो आइडिया कन्सेप्टहरू उहाँले यस्तो निकाल्नु हुँदो रहेछ नि त।
त्यसको? ए ए ए ए अँ
अनि मलाई झनै सकाए हो, मैले फोटो खिच्दा हो, म कसैसँग मिल्या होइन, ऊ होइन, मलाई मान्छेहरूले साह्रै सिद्ध्यायो भन्दै हुनुहुन्थ्यो। डाक्टर साहबलाई भेट भएको थिएँ, चिन्ताले डाक्टर साहबको कपाल पनि झरिसकेछ।
झरिसकेछ होइन। राष्ट्रको धेरै चिन्ता लिएर हिँडिरहनु भएको छ उहाँ होइन।
देश बनाउन
धेरैलाई छ यो देश बनाउने चिन्ता, धेरैलाई छ होइन। धेरै सुकिसके त मान्छेहरू देशको चिन्ता गरेर दुब्लाउँदै गएको देख्छु क्या म।
सुके।
गालाहरू पनि पहिले पुक्का पुक्का भएका गालाहरू पनि पछि यस्तो हुँदै गएको
अनि मेरो त खोइ त फेरि जति गरे पनि तपाईँको यो
होइन। तपाईँलाई देशको चिन्ता छैन, थाहा छ यो कुरा।
मलाई देशको चिन्ता छैन, अनि तपाईँलाई त खोइ केहीको चिन्ता छैन त।
तपाईँलाई आफ्नै चिन्ता छ होइन, मलाई पनि छैन देशको चिन्ता छैन। त्यो दुब्लो त्यो
तपाईँको त गाला घटाएको छैन, पेट मात्रै घटाएको छ फेरि।
अहिले हष्टपुष्ट भएको धेरै मान्छे चाहिँ दुब्लाएका छन् क्या, देशको चिन्ता गर्ने मान्छेहरू।
हो र, दुब्लाएछ नि त्यसो भए।
कपाल झरेको छ होइन, त्यस्तै छ।
अनि खुल्यो त सदन खुल्यो हिजोबाट, हिउँदे अधिवेशन सुरु भयो होइन।
अँ
अनि बाले पनि राम्रै दनक दिनुभयो अरे होइन।
मजाले दिनुभयो, मजाले दिनुभयो। खै संसद अधिवेशन, विशेष अधिवेशन, खै यहाँ त्यहाँ भन्थे। निरङ्कुशता 84सम्म चाहिँ कति 84सम्म चाहिँ प्रधानमन्त्री हुने, संसदै नखोल्ने, को यहाँ उहाँ भन्दै थिए।
अनि 84सम्म ढल्दैन भन्नुभयो त उहाँले।
अनि कहाँ ढल्छ त? ढल्यो भने त्यही त्यो पहिला पल्ला घरको साइनो ढल्छ होइन, अरू ढल्दैन।
साँच्चै बाको अब त्यत्रो लामो शासनकाल हुने भइसके पछाडि यसो भेटघाट चाहिँ गर्न जाऊँ न, अब त यसो गुलामी गर्नु पर्ला होइन, भेटघाट गरौँ, किनभने फेरि अब के के विधेयक सिधेक आउँदैछ, कराप्जा पार्न सक्छन्। तपाईँले यत्रो गुणगान गाइदिइरहनु भएको छ, बाले बोलाउनु भएको छैन कहिले नि?
होइन, बाले बोलाउन् भनेर पनि भने होइन होइन।
जाम जाम। होइन, त्यही पनि यत्रो गरिरहनु भएको छ, अब केही त यसो चाहियो नि।
हो,
सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भनेर हाम्रो साथी जान्थ्यो उहाँ के भन्छ आन्दोलनमा होइन, दिनको 1000 रुपियाँ भत्ता आउँछ भनेर।
होइन, ती गुलाम हुन् होइन, हामी कसैको गुलाम पनि गर्दैनौँ। केपी ओली बोलाउँछन् भनेर यो बोल्या पनि होइन, समर्थन गरे पनि होइन, कसैले चाहिँ केन्द्रीय सदस्य बनाइदिन्छ, पार्टीमा राखिदिन्छ भनेर बोल्या पनि होइन।
त्यो त न एमाले पनि बनाइन्छन् कि, जाऊँ न एमाले पनि बनाइन्छन् कि, रिक्वेस्ट त गर्न मिल्यो नि सर।
हाम्रो कुनै न आश होइन, बनाए पनि केन्द्रीय सदस्य नै बनाए पर्दा, मन्त्री नै बनाए पनि खाइँदैन नि त हामी त।
कि पाए खाइ कसले खाँदैन, नचाहिने कुरा मान्छे मन्त्री बनाउन नपाएर रोइ कराइ गरिरहेछन्, सांसद मन्त्री बनाउन नपाएर रोइ कराइ गरिरहेछन्।
त्यो आश होइन, खाइँदैन, होइन होइन, त्यो अरू कोही
अब तपाईँ यहाँ के भन्छ सांसदै छैन, पहिला सुरु मन्त्री बनाउँदैनन्, ढुक्क हुनुहुन्छ होइन, तैपनि प्रेस सल्लाहकार के के हुन्छ कि, सुन्नु जाऊँ न मन्त्री सन्त्रीको।
होइन होइन, तपाईँको नि होइन, त्यो के हो भन्दाखेरि नि, त्यो चाहिँ हात्तीको बिहामा भ्यागुतो जन्ती गरेर काम छैन के।
यस्तो नि सर, तपाईँको आउने पैसा किन छोड्नु? हेर्नु त, तपाईँको मन्त्रीले कतिवटा स्वकीय सचिव राख्नु पाउने रे?
हो हो,
आउँछ त, एउटा नाम राखिदिनु त हो।
होइन होइन होइन, त्यो लोभी, त्यो अनि देश कसरी सुधार हुन्छ नि त्यसरी गर्ने हो नि।
तपाईँ 500, तपाईँ चियाको पैसा तिर्नु त कति कन्जुस गर्नुहुन्छ नि।
अनि देशको चिन्ता गर्ने, अनि चाहिँ तपाईँको गुलामी गर्ने, अनि मलाई चाहिँ स्वकीय सचिव बनाइदेला, सल्लाहकार बनाइदेला, एउटा के पद देला भनेर अनि आश गर्दै हिँड्ने, अनि देश परिवर्तनको कुरा गर्ने त भएन नि, सुहाएन नि त कुरो
त्यही त, तपाईँलाई अर्को राजदूत पनि बनाइदिन सक्छन्।
होइन। अनि त्यो आशले चाहिँ लाग्ने भने अनि गुलाम नै त
यत्रो यत्रो गरेपछि होइन केही त हेर्न पऱ्यो नि सर। अनि
होइन होइन होइन, त्यो यो भजन, म भजन मण्डलीको गायक होइन के,
यत्रो भजन मण्डली सञ्चालन गरिरहनु भएको छ होइन, तपाईँले भजन त बिहान बेलुकै गाइरहनु भएको छ, ऊ गुरुहरूलाई पनि भजन गाउन लगाउनु भएको छ होइन, गुरुहरूसँग हिँडिरहनु भएको छ, स्वास्थ्य शान्ति गरिदिइरहनु भएको छ, केही त हुन्छ नि हजुर।
म भजन मण्डलीको गायक होइन, होइन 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 होइन, म भजन मण्डलीमा जाने मान्छे होइन, होइन, त्यही भएर त्यसरी मेरो अपेक्षा केही पनि छैन।
तर अब तपाईँ त बाको फ्यान पनि हो फेरि।
अब यो राम्रो कामलाई समर्थन गर्ने होइन, नराम्रो कामलाई आलोचना गर्ने त्यो स्वाभाविक हो। अब हिजो त दनकको कुरा गर्दै हुनुहुन्थ्यो नि, दनक राम्रैसँग दिनुभयो नि।
तर के को बारेमा?
चिन्ता सरकार ढाल्ने चिन्तामा चाहिँ सधैँ होइन कमर कसेर हिँड्ने, ढल्यो ढल्यो भन्ने, राति पनि दिउँसो पनि बेलुका पनि, अनि देश कसरी बनाउने त्यो दायित्व त तिनीहरूको पनि होला नि त। खै त त्यो दायित्व पुरा गरेको?
होइन, त्यो चुनाव लड्ने बेला, त्यो भोट माग्ने बेला पो देश बनाउँछु भन्ने हो त, अरू बेला त सरकार ढाल्ने बाहेक त अरू कुनै काम हुँदैन।
अनि हो हो हो, अब हो,
ओलीको होस्, प्रचण्डको होस्, देउबाको होस्, सबैको सरकार ढाल्ने नै काम हो नि।
अब त्यही त, त्यो परिपाटी चेन्ज गर्नु पर्यो होइन।
त्यो चेन्ज गर्न चाहिँ यस्तो गर्नु पऱ्यो कि सर?
अनि उहाँले भन्नुभयो नि, अनि सरकारले अध्यादेश नल्याएर के गर्छ, तिमीहरू काम गर न, कानुन बनाएको काम तिमीहरूको, तिमीहरू चाहिँ यहाँ चाहिँ झगडा गरेर, मैले भने नि संसद खोल्ने बित्तिकै यहाँ झगडा गर्छन् है भने नि, हिजो गरे त गरेन नि त राष्ट्रिय स्वतन्त्र पार्टीले।
के भन्यो झगडा अरे?
बोल्न पाउनुपर्छ, सबैभन्दा पहिले मैले बोल्न पाउनुपर्छ भनेर नि 15 मिनट चाहिँ उ गरेको चाहिँ देख्नु भएन।
पाएँ त, बोले त।
यिनीहरूलाई चाहिएको भनेको चाहिँ के कानुन बनाउनु हो रहेछ? होइन रहेछ नि त। म बोल्नुपर्छ, म बोल्न पाउनुपर्छ होइन, विशेष समय चाहियो अरे। अब सधैँ विशेष समय हुन्छ र? त्यहाँभित्र छ तपाईँको कार्यक्रम छ, कार्यक्रमभित्र गएर चाहिँ तालिका अनुसार बोल्न त पाए त बोले त हिजो वाग्लेले बोल्दै थिए त। अनि सुरुमै बोल्नुपर्ने एउटा न्यु के, एउटा न्यु चाहिएको छ। त्यहाँ झगडा गर्ने, कुस्ती खेल्ने, जगत हँसाउने, त्यसको लागि चाहिँ चाहिएको यिनीहरूलाई संसद होइन।
अनि जगत चाहिँ तपाईँले याद गर्नु भएको छैन, त्यही एमालेको होइन, अब अहिले त केवादी हुनुभएको छ उहाँ, एमालेको माननीय तत्कालीन माननीय गङ्गा चौधरी तपाईँको मर्यादा पालकहरूको माथि माथि चढेर चाहिँ पुरै रेस्लिङको रिङमा जसरी चाहिँ दौड्या देख्नु भएको छैन कि तपाईँहरूलाई याद छैन?
हो होइन, ठिक छ, पुरानाले जानेनन्, जान्ने थिएनन् त्यहाँ।
तपाईँहरूले के देख्नुहुन्छ भने नि, तपाईँलाई त के भने होइन, त्यस्तो त गरेन नि त्यस्तो त गरेन नि उनीहरूले, त्यसरी के हात हालाल गरे?
गङ्गा चौधरी जान्ने होइन अरे, राष्ट्रिय स्वतन्त्र पार्टी त जान्ने संसद हो नि त होइन। हात
धनराज गुरुङले जसरी ओलीको मुखमा हात पुर्याएका थिए,
होइन, अब त्यहाँ त
ओलीलाई कुटौला जसरी गरेर आफूभन्दा भनौँ न तपाईँको सिनियर नेतालाई कुटौला जसरी झम्टेर कोही गए त्यहाँ?
हो हो हो, सबैको कुरा बुझेँ
तर तपाईँहरूलाई के छ भने रासोपा मन पर्दैन, उनीहरूले गरेको हरेक एक्टिभिटिजको विरोध गर्नु छ, किनभने एमाले र काङ्ग्रेसको भोट बढाइदिन्छ।
बुझेँ बुझेँ। अब हिजो त हामीले त्यो गर्दाखेरि नि त विरोध गरेको थियौँ नि, अब आज यो कुरा छोडेर फेरि त्यहीँ पर्खिनु त, हिजो चाहिँ उसले धनराज गुरुङले त्यो गरेको थिए भनेर पछि कुरा गर्नु कि आजको ताजा विषयमा कुरा गर्नु?
होइन, तपाईँको दोषी करार भइसकेका सांसदको तपाईँको पद चाहिँ निलम्बन नगर्ने, अनि दोषी करारै नभइसकेका सांसदको पद चाहिँ किन निलम्बन गरियो भनेर उनीहरूले प्रश्न सोध्न नपाउने त, विरोध गर्न नपाउने।
हो
एमसिसी पास हुँदै गर्दाखेरि कस्तो चाहिँ काण्ड मचाएको थियो एमाले। एमाले एमसिसी पास हुँदै गर्दाखेरि उहाँ ध्वनि मतले पारित भयो, हुन त भोटिङ पनि भएको हो क्यारे, तर त्यति बेला त बहसमा बस्नु पर्थ्यो नि।
हो
देशमा दीर्घकालीन असर पर्ने एमसिसी जस्तो चिजमा चाहिँ एमाले बहसमा बस्नु पर्दैन थियो। कति दिन उसले त्यति बेला संसद के भन्छ अवरुद्ध गर्यो, थाहा छ नि।
हो हो
अनि इतिहास नबिर्सिनुहोस् के, 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो, अनि बाले जे गरे पनि हरिद्वार हरिद्वार।
बिर्स्या छैन, बिर्स्या छैन, बिर्स्या छैन। एमसिसी जस्तो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्यो, यसमा समर्थन गर्यो एमसिसीमा भन्ने कुरा पनि बिर्स्या छैन नि त।
बसमा बस्नु पर्दैन थियो। कहिले कहिले समर्थन गरे?
अनि विरोध गर्यो त।
कहिले? राष्ट्रिय स्वतन्त्र पार्टी गठनै भएको थिएन त्यति बेला, अलि याद।
ल अस्तिको कुरा, अस्ति पास गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी थिएन एमसिसीमा?
कहिले कहिले पास गरे?
राष्ट्रिय स्वतन्त्र पार्टी थिएन कि के पो थियो?
कहाँ थियो?
माओवादीको थियो होला है, बिर्सेछु मैले।
अरे शिव, तपाईँलाई छ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यति नकारात्मक धारणा छ नि, तपाईँले सबैको त्यो हेरेर आउनुहुन्छ।
ए थिएन, ल ठिक छ।
अनि म राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब आज कसरी गाली गर्ने हो?
तर नभए पनि समर्थन त बुझेँ, नभए पनि सांसद नभए पनि समर्थन त गरे हो उनका चाहिँ।
अहिले त लागेका छन् कि कन्टिन्युसली लागेका छन् यसो।
अब यिनी वाग्ले होइन, डिजाइनर नै यिनी हुन् होइन, त्यही भएर पक्ष पोषक नै हो एमसिसीको भनेर भन्दा मजाले भन्दा हुन्छ, सांसद भए पनि नभए पनि।
होइन, होल रासोपा चाहिँ तपाईँको के भन्छ एमसिसीको पक्ष पोषक हो भनेर भन्न मिल्छ त भने? उनीहरू त न त्यसमा बहसमा सहभागी भए, न उनीहरूले ड्राफ्ट हेरे, न उनीहरूले त्यहाँ मतदान गरे, त्यसकारण त्यो भन्न मिल्दैन क्या सर।
तर
यदि स्वर्णिम वाग्लेले गरे हुनु भने त्यो उनको व्यक्तिगत जिम्मेवारी हो क्या, किनभने उनी त्यति बेला काङ्ग्रेसमा थिए, अहिले उनी पार्टी छोडेर आइसके, त्यसकारण उनी पनि रासोपामा आयो। अब रासोपा पनि योवादी हो भन्न मिल्दैन क्या सर।
विचार त त्यही होला नि त, पार्टी चेन्ज गर्ने बित्तिकै विचार।
स्वर्णिम वाग्लेको विचार त्यो होला नि, तर अरूको सबैको विचार त्यो हो भन्न मिल्छ र? पार्टी एउटा व्यक्ति हो र?
ल ठिक छ होइन, पुराना पार्टीले गरेनन् जानेनन्, नयाँ पार्टीले त मर्यादा पालन गर्नु पर्थ्यो। अब यो मर्यादाभित्र पनि रहेनछ त्यो, आफ्नै हिसाबले 15 मिनटमा बहिष्कार गर्छु भन्ने कुरा त काहीँ तपाईँको नियमावलीमा पनि रहेन रहेछ होइन, पाइँदो रहेनछ नि त त्यसरी आफ्नो हिसाबले गर्नु न।
होइन के अनि के बहिष्कार गर्छु भने रहन्छ हो र? ए त्यो कुर्सी बोकेर चाहिँ हिँड्न पाइने रहेछ होइन?
अनि ती सबै कुरा गलत हो, गलत गलत हो, गलत हो, गलत।
ब्रिफकेस फुटाउनु चाहिँ पाइने रहेछ होइन? ब्रिफकेस फुटाएको थाहा छ है?
मैले राम्रो भनेर
ब्रिफकेस फुटाएको याद छ नि?
अब हिजैकै परिपाटी त्यस्तै व्यवहार दोहोऱ्याउने भने नयाँ किन चाहियो त?
होइन, यस्तो हो कि सर, विरोध भनेको नि तपाईँको त्यो के भन्छ 15 मिनट संसद बहिष्कार गर्दाखेरि उनीहरूले विरोध हुन्छ, त्यो विरोधमा दर्ज हुन्छ भने त्यो गर्दाखेरि के बिग्रियो? त्यो उसको तपाईँको न्युजिल्यान्डको संसदमा हाका डान्स गरेर बिर्सिनु भयो?
होइन नियम
एउटा 22 वर्षीय सांसदले हाका डान्स गरेर चाहिँ,
हो, गीत गाएको हो, गीत गाएको हो, गीत गाएको भनौँ न, डान्स भन्दा त्यो पाइन्छ, त्यहाँ बसेर गीत गाउन पाइन्छ।
डान्स होइन हाका डान्सै हो त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गीत गाए त, तर त्यो त आफ्नै हिसाबले समय तोकेर 15 मिनट
अनि 3 महिना होइन, काङ्ग्रेसले अस्ति भर्खर गीत गाएको सहकारी बन्धु गठबन्धन, यो सहकारी बन्धु, सहकारी त आयो, बन्धु चाहिँ खोइ त?
गाए।
सहकारी बन्धु गठबन्धनमा सहकारीको त समिति बन्यो, बन्धुको खोइ त क्या?
बन्धु पनि बन्दै होला, होला नि त,
खोइ त? उठाउनुहोस् न प्रश्न। अब बाले त च्यालेन्ज दिनुभएको छ, काहीँ कतै मेरो 1 रुपियाँ भ्रष्टाचार गरेको तिमीले ल्याउन सक्छौ भने ल भनेको छ होइन।
देख्यौ भने हो।
अब यो बोले होइन त, विष्णुप्रकाश शर्माले बोले होइन त्यही संसदमा,
अनि लाग्नु ला हो त, लाग्नु पऱ्यो नि त, हो ठिक छ। त्यो च्यालेन्ज हो नि, कसलाई च्यालेन्ज?
खै त
प्रचण्डलाई च्यालेन्ज हो, प्रतिपक्षलाई च्यालेन्ज हो नि, गरेर देखाउ न।
प्रतिपक्षलाई के गर्ने? अब ऊ काङ्ग्रेसले लाज लाग्दैन? सहकारी बन्धु गठबन्धन भन्ने अनिखेर गएर त्यही ओलीसँग टाँसिने, लाज लाग्दैन? लाज भन्ने त हुन्छ नि सर, जनताले त हेरेका छन् नि, बुझेका छन् क्या।
हुन्छ हुन्छ
जनताले त सूक्ष्म मूल्याङ्कन गरेर बसेका छन्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्।
हो। अनि लाज त सबैलाई लाग्नुपर्ने हो कि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यही माओवादीसँग मिल्न लाज लाग्नुपर्ने, त्यही बाको औँला समाउन लाज लाग्नुपर्ने हिजो, अनि अहिले फेरि विरोध गर्न लाज लाग्नुपर्ने भन्यौँ
त्यो त तपाईँ हामीले भनेनौँ र भने बाको औँला समातेर हिँड्नु नै हो के भन्छ, यिनीहरू गलत बाटोमा हिँडे होइन, यी पनि फरक रहन्छन् भनेर त्यति बेला भने होइन र।
गलत थियो हो भन्या हो, अहिले पनि भन्छु हो,
अहिले पनि भन्छु म, अहिले पनि सत्तामा गए पनि यिनीहरू कुनै फरक रहन्छन्, सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भनेर पाएको नछोड्ने रहेछन्, आएको खाने रहेछन्, खानै जन्मेका रहेछन् भन्छु म।
एकदमै हो, एकदमै एकदमै हो हो,
हिजो पनि भने, फेरि पनि भन्छु। तर यो सहकारी बन्धु भन्ने अनि फेरि सहकारी बन्धुबाट सहकारीलाई लगेर थुन्ने अनि बन्धुको चाहिँ खोइ के हो, समिति बन्नु परेन भने विश्वप्रकाश शर्मा र गगन थापालाई लाज लाग्दैन?
एकदमै
यो गिरिबन्धुमा के भएको हो त्यति बेला चाहिँ उठाउने। अनि यो काङ्ग्रेसले 70 बिघा बेचेर खायो भनेर त त्यही केपी ओलीले बोले हो, त्यो कहाँ कहाँ बेचे जनतालाई थाहा दिनु पर्दैन भने। बोल्नलाई बोल्ने अनि जनतालाई थाहा नदिने अनि हामीले बोल्यो भनेर विरोधको लागि विरोध मात्रै गर्यो भनिराख्ने त भने क्या, कि त मैले गलत बोलेँ भन्न पर्यो नि त हजुर।
त्यही त सही हो, सही हो, यसमा मेरो पनि सहमति छ तपाईँले भनेको कुरामा, होइन र?
अनि हेर्नुहोस् त, बालाई त्यो सिद्ध्याउनको लागि कहिले कम्बोडियामा यति अर्ब भनेका छन्, कहिले के भनेका छन्, कहिले के, उहाँले खुलेर बोल्नुभयो त होइन, मजाले दिनुभयो त।
हो हो त, दिनुभयो त।
तर अलिक चित्तबुद्धो गरिदिनु भने क्या, नेपालका मिडियालाई चाहिँ कर्याप झ्याप्प पार्ने, अनि विदेशी मिडियालाई चाहिँ किन खुलेर दिन नसक्या, स्पष्टीकरण किन माग्न नसकेको, ती मिडियाहरूलाई नेपालमा बन्देज लाउन किन नसकेको भने क्या। त्यो पत्रकारलाई बोलाएर तिनको नामै छ होइन, ती पत्रकारलाई बोलाएर चाहिँ कारवाही गर्नु पऱ्यो, नभए अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नु पऱ्यो नि सर। फेक न्युज लेख्ने, राधिका साक्यको नाममा यति अर्ब रुपियाँ छ भनेर लेखेको, आज 2020मा लेखेको हो, हाल्न पऱ्यो नि मुद्दा।
होइन, अब यो अन्तर्राष्ट्रिय अदालतमा हो हो
मेरो देशको प्रधानमन्त्रीमाथि यस्तो एलिगेसन लाउँछ भने अनि मैले के भने त, म त्यो मान्छेलाई त मार्नु के भन्छ मुद्दा चलाउनु पऱ्यो त, कारवाही गर्नु पऱ्यो त।
हो हो हो, त्यसमा तपाईँको पनि पहल हुनसक्छ, तपाईँले अगाडि बढाउनुहोस्।
कस्तो मेरो पहल भने प्रधानमन्त्रीले भन्नु पऱ्यो नि त त्यहाँ, हेर्नुहोस् त मलाई बदनाम गराउनको लागि यिनीहरूले यस्तो गरे, अनि त्यसलाई कारवाही चाहिँ किन नगर्ने त भने के?
भनिसके त, भन्यो भने त चुप लाएर बसेका छन् र भने छन् त, गलत हो।
अनि खोइ त माग्नु परेन, प्रधानमन्त्रीको कार्यालयबाट स्पष्टीकरण माग्नु परेन? एमालेकोबाट हाम्रो पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्षको चाहिँ यसरी मानमर्दन हुने गरी किन यस्तो न्युज लेख्यो, सोको स्पष्टीकरण 24 घन्टाभित्र जानकारी पाऊँ भनेर जसरी हामीलाई आउँछ नि, त्यसै गरी पठाउनु परेन?
त्यो पठाउने कसलाई सम्बन्धित निकाय छैन होला, होइन के होला?
किन छैन? इकोनोमिक टाइम्सको त यहीँ छ, इन्डियामै छ, अर्को ग्लोबल वाच एनालाइसिसको फ्रान्समा छ, सकिन्छ क्या, इमेलै हुन्छ, इमेल एड्रेस चाहिन्छ दिउँ म।
ए हो। अब यहाँ व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्लान्, फेरि के भन्लान्, उफ्रेलान् उफ्रेलान् होइन।
नो नो नो, पाइँदैन रे सर। अरू देशमा त यस्तै हाम्रो देशमा आउन लागे जस्तै भ्रामक समाचार गरे बापत त्यही देशमा पनि जुन देशको त्यो नागरिकले लेखेका छन्, फ्रान्सको भन्ने सुनेको छु, त्यो देशमा भ्रामक सूचना सेयर गरे बापत कति वर्ष जेल।
हो हो हो, हुन्छ त। अब यहाँ चाहिँ नेपालमा मात्रै हो।
अनि त्यो देशमा चाहिँ कुटनीतिक पहल गरेर मेरो परराष्ट्र मन्त्री के हेरेर बसिरह, प्रधानमन्त्रीलाई यस्तो लेख्ने तिम्रो देशको पत्रकार को हो, उक्त व्यक्तिमाथि तत्काल कारवाही गरी पाऊँ भनेर पत्र पठाउनु पर्दैन भने।
हो, पर्छ पर्छ पर्छ। अब यहाँ विदेशमा त्यत्रो कडा ऊ छ, नियम छ। यहीँ तपाईँको रसियामा समाचार लेख्छस् भने लेख, तर पुष्टि भएन भने त जेल जान्छस् भन्छ, पुष्टि गर्नु पर्यो होइन। अब यहाँ त जे गरे पनि फेक अडियो बनाएर रेकर्ड गरेर पनि भएको छ, काल्पनिक समाचार बनाएर पनि भएको छ। अब भोलि पर्सि त तपाईँको एआईलाई लेखाउँछन् जस्तो लाग्छ क्या मलाई समाचार।
हो र?
हो,
अहिले एआईले लेख्न थालिसक्यो समाचार,
कथा। अब यस्तो जमाना आयो। अनि अहिले जुन कथा लेखाएर चाहिँ छाप्ने बेर लाउँदैनन् होइन, कथा लेखाएर विश्लेषण गर्ने बेर लाउँदैनन्।
कथा त राम्रो भन्दो रहेछ एआईले। के कथा लेखाएर?
अब यस्तो जमाना आयो क्या यहाँ हाम्रोमा। अनि विधेयक आउँछ,
अनि नेपालमा सत्यभन्दा धेरै त के भन्छ झुटकै व्यापार त हुन्छ।
झुटैको व्यवहार हुँदो रहेछ,
मान्छे तथ्यमा भन्दा कथ्यमा धेरै विश्वास गर्छन्।
बढी विश्वास गर्छ एकदमै। हो, त्यही कारणले गर्दा यस्ता चाहिँ तपाईँको बकमफुसे समाचारहरू, न्युजहरू, विश्लेषणहरू, अफवाहहरू फैलाउनेलाई करापझाप पार्नुपर्छ, शुद्धिकरण गर्नु पऱ्यो नि त समाजलाई। अब यही दिशामा समाज बढ्दै गयो भने भोलि के हुन्छ होला थाहा छ? यहाँ हिँड्दा हिँड्दै गरेको बाटो मान्छेलाई गाली गर्न सक्छन् के, यहाँ झ्यालबाट हेरेर केही न्यु पर्दैन, ओए यता किन हेरिस् अथवा किन बिस्तारै हिँडिस्, चाँडो हिँड, त्यो किन लुगा लगाएर हिँडिस् भन्दै गाली गर्ने दिन आउला के। यसरी नै छाडा छोड्दै गयो भने, बुझ्नुभयो नि मैले भनेको कुरा है। त्यही भएर कानुन बन्छ, आवश्यकता हो, तर धेरैलाई चाहिँ टाउको दुखाइको विषय रहेछ। कतिसम्म मान्छेले भ्रम सिर्जना गरेर रहेछ भन्दा सम्बन्धित तपाईँको सोसियल मिडिया दर्ता गर्नुपर्छ नेपालमा भनेको चाहिँ व्यक्ति व्यक्तिले दर्ता गर्नुपर्छ भन्ने बुझेछन्।
होइन, त्यो त आम जनताले बुझेको नि, कसले बुझेको छ र?
हजुर, धेरैले त्यसै भनिराखेका रहेछन्।
अरूले त्यस्तो भनेको छ र?
यो मैले पनि भिडियो
आम जनताले त्यो बुझेको हो, तर आम जनतालाई पनि
हो एउटाले एउटा
सुन्नुहोस् न, यहाँ तपाईँको कस्तो भने सेयर गरे बापत, कमेन्ट गरे बापत अनि लाइक गरे बापत पनि कारवाही त्यस्तो हुन्छ त?
अनि त्यो भ्रामक समाचार तपाईँले चाहिँ सेयर गर्नुभयो भने
भ्रामक हो होइन कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ त जनतालाई? कसरी थाहा हुन्छ भ्रामक हो कि होइन?
हो
त्यो रविको माग फारम भ्रामक थियो कि थियो नि त, जनताले त सेयर गरे, रविको माग फारम खोइ के माग फारम देखाइदिउँ देखाइदिउँ भनेर न्युज त सेयर गरे नि, गरे।
गरे हो हो
अब जनतालाई कारवाही गर्ने होइन, त्यो भन्नेलाई होइन। अब 70 बिघा चाहिँ काङ्ग्रेसले बेचेर खायो, एकपटक 50 बिघा, एकपटक है कति 20 बिघा भनेर बोल्ने प्रधानमन्त्रीको त्यो न्युज त सबैले सेयर गरे। अब कसलाई कारवाही गर्ने? त्यो सेयर गर्नेलाई, कमेन्ट गर्नेलाई, लाइक गर्नेलाई?
सब होइन, सबैभन्दा पहिले त त्यसलाई नै हो जसले भन्यो, उसलाई चाहिँ मिथ्या समाचार अफवाह फैलाएको हिसाबले कारवाही हुने भयो।
अँ
अरूलाई त्यसको त्यो डिग्री हुन्छ नि त, पहिलो डिग्रीमा त उही पर्यो, पछि पछिको डिग्रीहरूमा भ्रामक समाचार सम्प्रेषण गरेको आधारमा केही न केही थोरै ऊ जतिको त नहोला होइन, तर त्यसको मनसाय फरकै हुनसक्छ के। अफवाह फैलाउन साङ्गठनिक रूपमा अहिले चाहिँ साइबर सेनाहरू लागेर जुन गरिरहेका हुन्छ नि त नियोजित तरिकाले, त्यस्ताको लागि भने हो कि सर्वसाधारणले नजानेर अन्जानमा सेयर गर्यो भने करापझाप पाऱ्यो भने त एकै दिनमा चाहिँ सबै करापझाप भइहाल्छ नि होइन। त्यही भएर त्यसको पनि लेभल होला, मापदण्ड होला, होइन, भोलि चाहिँ तपाईँको यहाँ यसको चाहिँ कानुन बने पनि विनिमय के के भन्ने हुन्छ नि, त्यो होला, कार्यनीतिको अर्को कुराहरू होला, प्र्याक्टिकलमा कसरी जान्छ, यी धेरै कुराहरू हुन सक्छन् के। तर अहिले नै हामी डरायौँ, भयभीत भयौँ होइन। अनि सेयर गर्नुभन्दा अगाडि पनि त तपाईँ त सोच्नु पऱ्यो नि त, यो सही हो कि होइन, होइन गलत पो हो कि, कहाँबाट चाहिँ यो सम्प्रेषण भइरहेको छ, नाम नभएको उसबाट के छदम भेजी एकाउन्टबाट चाहिँ तपाईँको हालिराखेको छ कि, यी यावत कुरामा त सचेत हुनु पऱ्यो नि त। सोसियल मिडिया भनेकै स्वयं जिम्मेवार हुने मिडिया हो के, बुझ्नुभयो नि। सोसियल मिडिया भनेको तपाईँले जे गर्नुहुन्छ तपाईँ स्वयं आफै जवाबदेही हुनुपर्छ के। सेयर गर्नुभयो भने जवाबदेही हुनुपर्छ, कमेन्ट गर्नुभयो भने स्वयं जवाबदेही हुनुपर्छ, देही हुनुपर्छ होइन। एउटा त दायरामा त बस्नु पऱ्यो नि त, यहाँ दायरामा पनि नबस्ने यस्तो भएको कारणले गर्दा मात्रै यी कुराहरू आएका हुन्। खैर, अब यो विषयमा हामीले पहिले पनि कुरा गरेका थियौँ। अरू के छ त हाम्रो मुद्दा?
अरू के हुनु सर, केही छैन। अब राष्ट्रिय परिचय पत्र खारेजको रिट निवेदन पनि खारेज भएर रहेछ होइन। अब सरकारलाई निर्देशनात्मक आदेश दिएको रहेछ 3वटा, त्यही पनि त्यो परिचय पत्र चाहिँ खारेज भएन।
खारेज भएन। ओ कति अनि हिजो केपी शर्मा ओलीले भन्नुभयो त राष्ट्रिय परिचय पत्रलाई चाहिँ कस्तो आमूल परिवर्तन ल्याइसक्यो, सबै सेवाहरू त्यहीँबाट हुने भयो।
कसरी
तपाईँले अब ड्राइभिङ लाइसेन्स बोकेर पनि हिँड्नु पर्दैन, नागरिकता बोकेर हिँड्नु पनि पर्दैन, पासपोर्ट बोकेर पनि हिँड्नु परेन, जहाँ देखाउने ठाउँमा यसले काम गर्यो।
कसरी सेवा हो र? ए पासपोर्ट पनि बोक्नु पर्दैन? ए ए कहीँ पर्दैन?
जग्गाको धनी पूर्जा पनि त्यहीँ आउने भयो होइन, सारा कुरा त्यहाँ आउने भयो, प्याटक गर्ने बित्तिकै फ्याट्ट निस्किने भयो।
ए त्यो सारा कुरा चाहिँ फेरि इन्डियामा सेभ हुन्छ है मजाले, डाटा सेन्टर त उही छ होइन।
कहीँ होला, त्यो जोखिमको कुरा हो होइन, त्यसलाई पनि अब बिस्तारै।
राष्ट्रिय परिचय पत्रको त अझ फ्रेन्च कम्पनी हो होइन, फ्रेन्च कम्पनी होइन त, यहाँ रामेश्वर थापाको कम्पनी, त्यसमा अर्को पार्टनर पनि बनाएर सुनेको छु।
हो। हो। अब यस्तो पनि हुन्छ, अब त्यो त हो नै होइन, तर पनि जो कम्पनी छ त्यसले लिक गर्यो, डेटा लिक गर्यो भने त ऊ पनि त कारबाहीमा पर्छ, किनभने यो संसारभरि होइन अन्तर्राष्ट्रिय फेसबुक कम्पनी, फेसबुक छ नि, उसले पनि त हाम्रो डाटा त कलेक्सन गरिराखेको छ।
कारवाहीमा कसले गर्छ कारवाही?
उसले चाहिँ तपाईँको लिक गर्यो भने कारबाहीमा पर्दैन?
ह्याक गर्दैछन्?
हजुर,
कतिचोटि ह्याक गर्दैछ
अब त्यो त अब उसको
फेसबुकको? तपाईँको अनएथिकल कुनै थर्ड पार्टी एपहरूले कतिपटक डाटा ह्याक गर्दैछ?
एप यहाँ नेपालमै डाटा सेन्टर भयो भने नि त ह्याक त गर्ला नि त होइन।
त्यही त।
त्यो भएर
अनि हाम्रो क्या, हाम्रो म अस्ति होइन 3-4 2 हप्ता जस्तो भयो जिम जान थालेको, त्यहाँ एकजना भाइ काम गर्नुहुँदैछ विदेशको IT कम्पनीमा क्या। उनीहरूले यहाँ बसेर त्यहाँको IT कम्पनीहरूमा काम गरिरहेका छन् होइन।
गरिरहेछ।
हाम्रो चाहिँ वेब तपाईँको हेर्नुहोस् न, कहिले तपाईँको सरकारी वेबसाइटमा ह्याक हुन्छ, अश्लील चाहिँ तपाईँको वेबसाइट हाल्दै हुन्छ, फोटो हाल्दै हुन्छ हो। सरकारी जब वेबसाइट त ह्याक हुन्छ भने हाम्रो डाटाको के होला? त्यसको लागि त्यो IT क्षेत्रमा काम गर्ने मान्छेहरू, सर्भर सेक्युरिटी होइन, वेब सेक्युरिटी विज्ञहरू होइन, ह्याकर्सहरू, एथिकल ह्याकर्सहरू, डेटा सेन्टरहरू खोइ त।
राख्नु पर्थ्यो। हो।
अनि त्यो सबै जनताले काम पाउने भएपछि पो अनि किर्तिपुरको डाँडामा बसेर चाहिँ होइन महिनाको 3-4 लाख त्यो किर्तिपुरको डाँडामै बनाए हुन्छ नि डेटा सेन्टर होइन, IT hub के के बनाउने हो, त्यो सबै राष्ट्रको सबै सुरक्षा चाहिँ यहाँ पो हुनुपर्ने होइन र?
हो। एकदमै। हो।
तपाईँले भने जस्तो अन्त भन्नुभयो हो ल, फेसबुक त कसैको मर्जीले राज्यले खोल भनेर खोलाउने होइन नि त। तपाईँको लाल पूर्जाको कति नम्बरको किताबमा कति आना तपाईँको जग्गा छ भन्ने कुरा त एक्चुअल सेक्योर के भन्छ त्यो होला नि त एक्चुअल डेटा भनेको त। त्यो तपाईँलाई देखिसके पछाडि तपाईँलाई कुनियत हुनेले त फसाउन सक्छ।
फसाउन सक्छ। हो, त्यही भएर त्यो बिस्तारै होला। अब यो बुझ्दै होला, किनभने यो विषयमा ज्ञान छैन नि त बिचरा।
ठिक त, राम्रो काम त बिस्तारै हुन्छ।
कसलाई ज्ञान छ आइटीको ज्ञान? कुन सांसदलाई आइटीको ज्ञान छ लु भन्नुहोस् त, को जान्ने छ आइटीको विषयमा? अनि आवाज उठाउँछन्। तपाईँ जानुभयो भने तपाईँ सांसद हुनु पऱ्यो यो विषयमा। तपाईँको जुन मुद्दा उठाउनु भएको छ नि, यो मुद्दा कार्यान्वयन गर्नु त तपाईँ माननीय भएर जानु पऱ्यो। अरूलाई त याद छैन, अरूलाई त फेसबुक मात्रै थाहा छ।
होइन, आइटीका त्यत्रो विज्ञहरू छैनन् भने अनि ई सेवा खोल्नेका विज्ञहरू चाहिँ उहाँहरूको एडभाइजरहरू भएको होइन पहिला भने, त्यस्तो मान्छेहरू त्यत्रो विज्ञहरू छन्, अनि खालि विदेशी कम्पनीलाई मात्रै किन दिइरहने भने क्या मेरो विचारमा। जस्तो अब लालपोत के भन्छ लाल पूर्जाको बारेमा एकचोटि मालपोत गएको थिएँ मैले भने तपाईँलाई होइन, सन्डेको डे थियो, अनि त्यहाँ सर्भर त चलेन, अब अहिले हुँदैन सर आज भने किन भनेको, अब इन्डियामा कल गर्नुपर्छ, इन्डियामा भोलि मात्रै खुल्छ भने क्या, आइतबार बिदा इन्डियामा। अब अहिले सिस्टम के छ थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ अहिले पनि त्यही हैदराबादमै हो डेटा सेन्टर। त्यो त ठिक होइन नि।
हुनसक्छ। एकदमै त्यो बोकेर नै
त्यसकारण त्यो हाम्रो प्राइभेट प्रपर्टी हो कि त्यो भनेको, हाम्रो कति नम्बर किताबमा कति, त्यो भनेको त एकदमै जेन्युन इन्फर्मेसन हो नि।
एकदमै एकदमै एकदमै।
फेसबुकमा हाम्रो नाम र बरु हामी कहाँ गयौँ के खायौँ लिक होला होइन, तर त्यहाँ त हाम्रो सम्पत्ति पनि लिक हुन्छ है, सम्पत्ति विवरण पनि।
हो।
त्यही नागरिक एपको पनि त सर्भर त काहीँ न काहीँ त होला।
पक्कै।
अनि त्यसमा तपाईँको साइबर अट्याक भयो भने भोलि के हुन्छ? हेर्नु त चाइनाले त्यत्रो डिपसिक निकालेर होइन एनभिडियाको सेयर्समा पुरै गिरावट आयो, तहल्का मचाइदिएको छ।
पुरै गिरावट तल्का मचाइदियो होइन।
$145 सेयर चाहिँ अहिले $111मा झरेको छ।
त्यस्तो लगानी पनि धेरै चाहिने रहेनछ।
मान्छेको दिमाग हो
जम्मा चाहिँ 60 लाख डलर होइन त्यसको लगानी।
त्यसको लगानी, थाहा छैन मलाई। जे होस् चाइनाले कति गरेको छ हेर्नुहोस् न। अहिले तपाईँको इलेक्ट्रिक गाडीमा देशभित्रै पुस गर्नको लागि पनि सब्सिडी दिइरहेको छ चाइनामा।
एकदमै।
अब तपाईँको अस्ट्रेलिया, चाइना होइन अरू देशहरूमा $20,000 आउने गाडी भनेको त्यही 20 कति हुन्छ, 24-25 लाखमा आउने गाडी अब यहाँ 55-60 पुग्छ भने, जबकि त्यसमा भ्याट सरी अन्तशुल्क अरू गाडीमा भन्दा कम लाग्छ, त्यसमा भन्सार अरू गाडीहरूभन्दा कम लाग्छ, त्यही पनि 200% पुग्छ, ठ्याक्कै डबल पुग्छ। अचम्म लाग्छ क्या। अब हाम्रो चाहिँ यहाँ सब्सिडी दिने उ गर्ने भन्ने छैन।
अब ट्याक्स बढी दिनु लगाउनु भन्ने कुरा पनि नराम्रो चाहिँ होइन रहेछ के।
र एकदम राम्रो नि।
अनि तपाईँको ट्रम्पले चाहिँ तपाईँको 100%सम्म ट्याक्स लगाउँछु भनेर भने होइन विदेशी माल सामानलाई, त्यो किन?
त्यो त तल आउनु हो, त्यो त तल आउनु हो,
हजुर तल आउन हो, अब हाम्रो पनि तल आउन हो।
तर त्यो त साध्यै चल्दैन नि सर उनीहरूको। त्यो अहिले अगाडि, त्यो अगाडि प्रोपोगान्डा मात्रै हो क्या।
अब तपाईँले छोडिदिनु, स्वतन्त्र छोडिदिनु भयो भने ल।
यस्तो हो क्या सर, कस्तो हुन्छ भने हामी कहाँ काउली उत्पादन भइरहेछ, गोलभेडा उत्पादन भइरहेछ भने त्यो भएको सिजनमा त रोक्नु पऱ्यो नि,
हो।
हो, नभएको सिजनमा त भारतबाट ल्याउनु पऱ्यो।
हो।
अमेरिकामा खानेकुराहरू चाइनाबाट गएन भने भोकभोकै मर्नुपर्छ। सस्तो कपडा गएन यो हाम्रो एसियन कन्ट्रिजहरूबाट भने उनीहरू नाङ्गै बस्नुपर्छ, किनभने छैन कम्पनी एउटा पनि त्यहाँ उत्पादन गर्ने। अमेरिकन ब्रान्ड हो, made in Vietnam, made in तपाईँको होइन बङ्गलादेश, चाइना नै हो, ब्रान्ड मात्रै त्यहाँको हो।
हो।
आइफोन पनि बन्ने चाइनामै हो होइन। उनीहरूले ट्यारिफ लाउने, यो लाउने, त्यो लाउने भनेको आफ्नो टेक्नोलोजिकल वारमा मात्रै हो क्या सर। यो तपाईँको सामान्य वस्तुहरूमा लगाउने, यो गाडीहरूमा लगाउने
होइन, सबैमा त्यहाँबाट आउने सबै आयातमा सबैमा भनेको छ त, हेरेर त्यही त, त्योदेखि त्यतिसम्म होइन।
हेरेर गर्ने हो क्या सर। यो चाहिँ कस्तो भने टेक्नोलोजीको अब मोबाइल फोनमा लगाइदिन्छ, किनभने उनीहरूले आफ्नो मोबाइल फोन बिक्री गर्छन् होइन, मैले भने बुझ्नु भने।
हो। हो।
अब टेलिभिजन कम्प्युटरहरूमा लगाइदिन्छ होइन, किनभने उनीहरूले आफ्नो ब्रान्ड बिकाउनु छ, त्यो मात्रै गर्छ कि। खानेकुरामा, लत्ता कपडामा, तपाईँको दैनिक उपभोग्य वस्तुहरूमा लगाउँदैन क्या। ब्रेड, वाटर र मिल्कमा उनीहरूले काहीँ पनि ट्याक्स लिँदैन, कुनै पनि स्टेटमा ब्रेड, वाटर, मिल्कमा ट्याक्स लिँदैन।
हो।
हामी कहाँ त पानीमा पनि कर तिर्नुपर्छ सर, हावा त स्वच्छ फेर्नु पाइँदैन।
त्यही त, विदेशी आयातलाई कम गर्न, निरुत्साहित गर्न चाहिँ अलिकति बढी ट्याक्स लगाउने होइन, त्यो त विश्वभरि नै छ।
अब हामी कहाँ चाहिँ तपाईँको नेपालमा उत्पादन हुने वस्तुहरू नलिएर आऊ बरु होइन, नेपालमा उत्पादन हुने वस्तुहरूमा त ट्याक्स लगाइदिए भयो नि। बरु चामल यहाँ उत्पादन गरेर चामलमा ट्याक्स लगाऊ न बरु। चामल यहाँ उत्पादन गर्ने खेतहरू चाहिँ सबै हो नासे नासे। अहिले त सुरु भएछ सर हाम्रो घर नजिक प्लटिङ, फेरि माथि त्यो हाम्रो पुरानो घरको डाँडा छ नि, दुईवटा डोजर गरेर यसरी कोपाइरहेको छ सर, यसरी कोपाइरहेको छ, चित्त दुख्छ सर, आफैलाई कोपाइरहेको जस्तो लाग्छ कि।
ए सुरु भइसकेछ।
त्यो खन्दाखेरि नि आफ्नै छातीमा खनिरहेको जस्तो लाग्छ कि।
अनि जस्तो लाग्छ।
तर के गर्ने, सिंहदरबार यहाँ छ होइन, 20 किलोमिटर होला त्यो मेरो घर होइन, त्यहाँ त्यो डाँडामा सरकारी जमिनबाट तल होइन त्यो वन जङ्गल नासिने गरी कुन दिन पहिरो लाग्ने गरी त्यहाँ डोजर लगाइरहेको छ, तर मेरो सरकारले देख्दैन कि।
कोपरा छ, देख्दैन। अब के गर्ने त? सरकारले पनि देख्दैन, त्यहाँका माननीय पनि देख्दैनन् कि त्यहाँ जसले जितेर आयो, समानुपातिक माननीय पनि देख्दैनन्।
माननीय, हाननीय होइन, के शोचनीय सबैको चाहिँ सेटिङ हुँदो रहेछ कि त्यहाँ।
अनि अनि
हाननीयहरूले काम गर्ने, माननीयहरूले मिलाउने होइन, अरू त्यो तल ठुला बडाहरू बुझिलिने।
मिलाउने होइन। हजुर। अनि अब सकिन्छ त सबै मिलेपछि, राष्ट्रिय सहमति भएपछि अब के गर्ने त? त्यही यो प्रजातन्त्र हो नि त। प्रजातन्त्रमा अरूले जे सहमति गर्छन् धेरैले, त्यसलाई हामीले नचाहेर पनि के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ होइन।
यस्तै रहेछ देश भने होइन, स्वीकार गर्नु पर्यो।
स्वीकार्नुमा अब सबैको अब चाहिँ त्यहाँ सहमति छ भने अब एकजनाले मात्रै विरोध गरेर त के हुनेवाला छैन।
त्यही सोच हो क्या हाम्रो, एकजनाले गरेर के हुन्छ, एकजनाले गरेर के हुन्छ भने होइन। अन्ना हजारे एक्लैले सुरु गरेका हुन्,
अनि अन्ना हजारेको पनि त अब बिचरा अहिले
महात्मा गान्धी एक्लैले सुरु गरेका हुन् होइन। मोमेन्ट भन्ने कुरा नि एक्लैबाट हुने हो कि, यो झुन्ड बोकेर मोमेन्ट हुँदैन कि। सुरुवात त्यही भएर त्यसलाई मास मोमेन्ट भनिन्छ नि। महात्मा गान्धीसँग त सबै झुन्ड थिएन होला नि त, पहिले सङ्गठन भएर चाहिँ उनले गरे हो र?
होइन।
अन्ना हजारे सङ्गठन भएर चाहिँ उनी अनसनमा बस्या हो र?
हेर्नु त, त्यो बिचरा हाम्रो गोविन्द केसी के सङ्गठन भएर चाहिँ अनसनमा बसेका थिए र?
ए साँच्चै गोविन्द केसी कता हुनुहुन्छ हिजो आज? सुनिँदैन त नाम पनि।
हेर्नु त, त्यो गोविन्द केसीजीले पनि त्यत्रो चाहिँ उस विषयमा स्वास्थ्य क्षेत्रको लागि अनसन बस्नुभएको। अहिले मेरो गाउँमा इँटा भट्टाले नि सर सास फेर्न सक्ने ठाउँ नै छैन भने कसैले पनि देख्दैन क्या। यत्रो सरकारहरू त्यो बाटो ओहोरदोहोर त गर्छन् होला नि, सरकारहरूले पनि देख्दैनन् भने। गाउँको सरकारले देख्ने त कुरै भएन, गाउँको सरकारहरू त तपाईँको पुरै मिटिङमा बस्छन् रे उनीहरूसँग। दिन रात त्यो कालो धुवा फ्याल्दा देख्दाखेरि त अब हामी धेरै बाँच्दैनौँ, पक्कै पनि बाँच्दैनौँ क्या।
बाँच्दैन।
श्वास प्रश्वास सम्बन्धी रोग, मुटु सम्बन्धी रोग र क्यान्सर गिफ्टमा हामीले पाइरहेछौँ।
तपाईँ कति निराशाको कुरा मात्रै गर्नुहुन्छ।
होइन होइन, आशा गर्ने ठाउँ नै छैन।
त्यो चाहिँ तपाईँको उसको कुरा गर्नु न, के बाले भने जस्तो के अरे सुरुङको के अरे के भन्छ
के कुरा गर्ने कि त्यो सुरु
त्यो ब्रेक थ्रु भएको गर्नुहोस्। यहाँ चाहिँ तपाईँको यो फास्ट्यागको चाहिँ एउटा चाहिँ सुरुङ ब्रेक थ्रु भएको कुरा गर्नुहोस्।
अब के मलाई के फाइदा भने क्या? सुन्नु, त्यो सुरु
चाइनादेखि जोगबनीसम्म चाहिँ चल्ने के अरे त्यो उसको चाहिँ कुरा गर्नुहोस्।
के को के को
सडकको यहाँ चाहिँ चाइनाको के थाङ्गादेखि यता जोगबनीसम्म चल्ने छ अरे नि, के सुने मैले ब्रेक थ्रु भयो त के हो बाटो।
कहिले चल्छ, कहिले बन्छ त्यो?
यहाँ चाहिँ पोखरा मुल्लिङ जाने चाहिँ कालो पत्र भएको सर भएको कुरा गर्नुहोस्।
कालो त पुरै भयो अरे, कहिले भने?
भइसक्यो अरे त केपी बाली भने
ए दिउँसै झुट बोल्ने काम चाहिँ नगरौँ क्या।
ल मुङ्लिङबाट पोखरा जाने के यताको होइन होला।
कहिले भयो? मुग्लिनबाट पोखरा जाने कहाँ कम्प्लिट भएको छ त? 100%।
कालो भइसक्यो, कालो भइसक्यो, कालो भइसक्यो। अब तपाईँ राम्रा कुरा चाहिँ नगर्ने, सरकार कतिखेर ढल्छ कतिखेर ढल्छ मात्रै भन्ने यो त भएन नि त सर।
होइन, सरकार मलाई त सरकार के भने यो सरकार गएर अर्को सरकार आए पनि हाम्रो सरकार आउने होइन, होइन। हिजोको सरकार पनि हाम्रो थिएन, आजको सरकार पनि हाम्रो होइन, होइन, उनीहरूकै सरकार हो, उनीहरूले गर्ने हो।
जनताको हुने होइन।
तर त्यो ठाउँमा चाहिँ त्यो हेर्नु न, मेरो ठाउँमा त्यो के भन्छ इँटा भट्टा देख्दाखेरि चाहिँ म त साँच्चै भने के भन्न सक्ने ठाउँ पनि छैन।
अब
अनि अब यी तपाईँहरूको बागमतीको ताल यस्तो छ, हेर्नुहोस् यहाँ देखिहाल्नुभयो है, बागमती पनि विषयमा तपाईँहरू बोल्नुहुन्न। सबैतिर तपाईँहरू हरियाली देख्नुहुन्छ, म सबैतिर उजाड मात्रै देख्छु क्या। के मेरो समस्या हो यो, मानसिक समस्या हो?
हुनसक्छ, नकारात्मक मात्रै देख्नु पनि समस्या हुनसक्छ।
त्यही त मलाई त्यस्तो लाग्छ।
पोजिटिभ नदेख्ने होइन।
ल हेर्नु न, यो इँटा भट्टा देख्दाखेरि त मलाई होइन कसरी औषधि कारखाना यो बिल्डिङ होइन, अनि यहाँ औषधि कारखानाबाट 50 मिटर जति होला यो, हेर्नुहोस् है कस्तो मजाले आइरहेछ।
बुझेँ। ए त्यो धुवा हटाउने त्यो औषधि होला नि त फेरि कारखाना,
कुन कारखाना? इँटा भट्टा हो सर।
इँटा भट्टा अनि यतापट्टि तपाईँको औषधि के भन्नुहुन्थ्यो नि, त्यो धुवालाई ऊहरूलाई प्रदूषण हटाउने कम्पनी होला क्या, त्यो औषधि कम्पनी होला।
यही हो। यस्तो अब आफूलाई जो के भन्छ जे बोल्न मन लाग्छ नि बोल्दै हुन्छ होइन, तर वास्तविकता चाहिँ त्यो होइन।
बुझेँ मैले, बुझेँ। यो त हामी त्यहीँ गएर स्थल भिजिट पनि गरेका थियौँ, रिपोर्टिङ पनि गरेका हौँ होइन। अब के गर्ने त, अब यो त्योभन्दा पनि नेपालको त्यो एउटा नीति हुन्छ नि, सहर बजारको छेउमा यस्ता कल कारखानाहरू इँटा भट्टाहरू
होइन, अब यसलाई त ब्यान्डै गर्नुपर्छ कि यो इँटा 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 होइन, यसलाई त ब्यान्ड गर्नुपर्छ कि सर।
त्यो नभएर नि त अब पहिले जे थियो हो एकदमै।
कि त ब्लक बनाउने हो भने अब ब्लकमा जानु पऱ्यो होइन, अब ब्लक बनाउन सकिँदैन, हामी अझै पनि इँटाकै युगमा छ भने इलेक्ट्रिक त हामी ल्याउन सक्छौँ।
हो अब के भन्नु त, अब यो ठाउँमा पहिले घरहरू थिएनन्, धेरै टाढा घरहरू थिए।
इलेक्ट्रिसिटी चाहिँ भारतलाई बेच्ने।
अहिले चाहिँ तपाईँको सहरीकरण भयो, छेउछेउमा घरहरू बने, जनसङ्ख्या बढ्यो होइन, त्यो कारणले अहिलेको यो अवस्था आएको। यो त तपाईँको इँटा भट्टा त मेरो ख्यालमा त झन्डै 60-70 100 वर्ष अगाडिदेखि नै सुरु भएको होला यो इँटा भट्टाहरू।
कुन सय अरे
50 वर्षभन्दा त अगाडिदेखि नै हुनुपर्छ कि भर्खरै सुरु भएको?
इँटा भट्टा, इँटा बनाउने इतिहास नेपालको सन्दर्भमा ईसाको तपाईँको के भन्छ, ईसा होइन तपाईँको बिसीमै के भन्छ त्यसलाई, ईसा पूर्वमै चाहिँ सुरु भइसकेको छ क्या।
भइसक्यो।
यहाँ तपाईँको भन्छ नि केही कहिले ए रामको पालाको इँटा भेट्यो यो भन्छ नि, त्यो बुद्धकालीन समयको त्यति बेलाको इँटाहरू अहिले पनि छ।
रामदेखि छन्।
त्यति बेलाको इँटा भेटेको छ, बुद्धकालीन समयको इँटाहरू पनि समेत भेटेको छ भनेपछि त्यो इँटा पोल्ने, इँटा माटोको भाँडा बनाउने त्यो भनेको हाम्रो सयौँ शताब्दीदेखिको हाम्रो ऊ हो, कल्चर हो क्या।
धेरै एकदमै। हो कल्चर हो।
तर त्यसलाई कसरी व्यवस्थित गर्ने, अब यस्तो कमर्सियल गरेर व्यवस्थित हुन्छ त भन्न खोजेँ कि।
बुझेँ। त्यही त मैले जुन अहिले बने नयाँलाई त स्वीकृति दिएको होइन होला।
अब अहिले हामी त के भन्छ मोडर्न युगमा आयौँ, ग्लोबलाइजेसनको कुरा के भन्छ ग्लोबल वार्मिङको कुराहरू हामी गर्छौँ। अब गाडीले धुवाँ फाल्यो भनेर चाहिँ हामी गाडीको स्ट्यान्डर्ड सेट गर्छौँ। इँटाभट्टाले खुले आम त्यसरी धुवाँ फालिरहेको छ, त्यसको स्ट्यान्डर्ड के हो, मापदण्ड के हो, केही त हुन्छ नि सर।
फाल्दाखेरि एकदमै।
त्यो क्षेत्र तपाईँ हेर्न जानुभयो भने लिटरली मैले भने होइन, एकचोटि हेर्नुहोस्, तपाईँ हिँड्नुहोस् होइन, एकचोटि जाऊँ न बरु।
बुझेँ बुझेँ। होइन, हामी धेरैचोटि गएका छौँ त त्यहाँ।
गयो भने तपाईँहरूलाई दुख्दैन, किनभने तपाईँहरू त्यहाँ बस्नु पर्दैन, तपाईँहरूलाई त
होइन, दुखेर पनि के गर्नु, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत छ नि, ठ्याक्कै त्यही हो के।
तपाईँहरूलाई मतलबै भएन किनभने त्यो अब त्यो धुलो तपाईँले खानु परेको छैन भन्ने लाग्छ,
होइन ल, त्यहाँको प्रदूषण यहाँसम्म आइपुग्दैन र?
तर हामीले त खानु परेको छ।
त्यहाँको प्रदूषण काठमाडौँसम्म आइपुग्दैन होला र? पक्कै आउँछ नि।
तर कसैले पनि त्यो सोच्दो रहेछ कि। ल ठिकै छ गोपाल सर, तपाईँलाई मैले एकदमै दुःख दिएँ है, आइदिनु भयो यहाँसम्म, खुसी लाग्यो।
एकदमै धेरै धेरै धन्यवाद।
अब चिया खुवाउँछु तपाईँलाई, मिठो चिया खुवाउँछु होइन।
अब चिया खाउँला।
अहिलेलाई भने धन्यवाद दिन चाहेँ, बिदा गरेँ है।
बिदा हुने। हस्, धेरै धेरै धन्यवाद।